यहाँ केही हुँदैछ, केही हुँदैछ।
ए अझै केही हुँदैछ?
अब कि सिद्ध्याउने कुरा हुन्छ।
नेपालीलाई चाहिँ सिद्धाउने, देश गृह युद्धमा जान सक्ने सङ्केत गर्नुभयो तपाईँले।
आजको 2-3 दिनभित्र दिल्लीमा 33 देशको प्रधान सेनापतिहरूको मिटिङ हुँदैछ। देश अर्कैकै कब्जामा जाला भन्ने पिर भइसक्यो। सुशीलालाई नै थाहा छैन कि मलाई कसले बनायो भन्ने नथाहा हुनेले देशको स्थिति यति नाजुक छ कि प्रधान सेनापतिले देश छोड्न सक्ने स्थिति रहन्छ। म राजा ज्ञानेन्द्रलाई पनि भन्छु, आखिर शक्ति भन्ने चिज त युवामा रहेछ नि। जबसम्म युवाको नेतृत्व मान्दैन कुनै पार्टीको काम छैन। यहाँ नेपाललाई नेपाल बनाएर राख्नको लागि यो व्यवस्थाको परिवर्तन खोजेको। फेरि जेनजी जेनजी किन गराउने? जेनजी त के भयो भनेदेखि ठगी खाने बानो भयो अहिलेको यो सरकारलाई। आउने प्रतिनिधि सभाले भ्रष्टाचार गर्न दिँदैन र गर्छ भन्ने ग्यारेन्टी के? ग्यारेन्टी के? यो संविधानै छैन। जुन चिजै छैन त्यसको चाहिँ किन गुणगान गाएको?
ए नेपालमा संविधानै छैन।
छैन त नि, संविधान हो यो। बालेनलाई, सुदनलाई सुशीलाको थ्रुबाट त्यो शक्तिले खेलाइराखेको छ।
ए देश सिद्धाउने आन्दोलन हुन्छ अब।
देश सिद्धिने आन्दोलन, सिद्ध्याउने होइन सिद्धिने आन्दोलन हुन्छ। हामीलाई भेडाएर, हामीलाई सिद्ध्याएर यहाँ भारतीय हुन्छ, चाइनिज हुन्छ, के हुन्छ। त्यसैले त 33वटा के अरे प्रधान सेनापतिहरूको चाहिँ त्यहाँ मिटिङ भइरहेको छ। यहाँ लडाइँ भयो भनेदेखि कसैलाई पर्खिन्छ भारतले?
श्याम बस्नेतजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले देश एक किसिमले भन्ने हो भने अब के हुन्छ देशमा भन्ने अन्यलता जनतामा पनि र राजनीतिक दलहरू पनि अब कसरी अगाडि बढ्ने होला भनेर आफ्नो आन्तरिक छलफलमा छन्। कङ्ग्रेस आफ्नै छलफलमा छ आन्तरिक, एमाले आफ्नै छलफलमा छ, माओवादी आफ्नै किसिमले छलफलमा छ, राष्ट्रपति निवासमा पनि प्रधानमन्त्री र जेनजी लगायतका व्यक्तिहरू छलफलमा छन्। जेनजीको एउटा तब्का भित्र छ शीतल निवास, एउटा तब्का बाहिर बसेर नाराबाजी गरिरहेछ। कतिपयले प्रश्न उठाइरहेछन् असली जेनजी हुनलाई के हुनपर्छ, हामी दूतावासमा पुग्न पर्ने हो कि कुनै आइएनजिओको पो कर्मी हुन पर्ने हो कि भनेर प्रश्न उठाइरहेछन्। कता जाँदैछ देश? यो सरकारलाई कतिपयले आइएनजिओको सरकार पनि भन्न भ्याए हिजो मात्रै पनि त्यो जेनजीहरूले पनि आवाज उठाए त्यो।
यो कसको सरकार सुशीलाजीलाई नै थाहा छैन, किनभने उहाँ आफै हिजो भन्नुभयो कि जेनजीको नेता को हो मलाई थाहै छैन भन्नुहुन्छ भनेदेखि त जेनजीको ले बनाएको सरकार त होइन, नभए बनाउने मान्छे त चिन्नुहुन्छ नि। कि उहाँले लुकाइराख्नु भएको छ कि उहाँलाई अदृश्य शक्तिले त्यहाँ पुऱ्याएको छ, त्यो कुरा सिधीको। अब कार्तिक लाग्न कति दिन बाँकी छ भाइ?
अब 5 दिन।
5 दिन। कार्तिकमा कसको चाहिँ मेटिङ सिजन सुरु हुन्छ भन्नुहोस् त? कुकुरहरूको, छाडा कुकुरहरूको। अब गल्लीभरि तपाईँ भिड देख्नुहुन्छ होइन, एउटा पोथी हुन्छ, त्यसको पछाडि 10वटा 20वटा भाले कुदिराखेका हुन्छ होइन। अहिलेका यी पार्टीका जति पनि मिटिङ भइरहेछ त्यो पोथी भनेको त्यो कुर्सी हो है, त्यही कुर्सीको पछाडि यिनीहरू जमिराखेका छन्। अब कसले पाउँछ त्यो हेर्दै जाउँ। त्यसले हाम्रो राजनीतिमा केही फरक पर्दैन है। हाम्रो राजनीति अर्कै मोडमा गइसक्यो। हाम्रो राजनीति कि त जनता बाँच्छ कि जनता मर्छ, दुईटामा एउटा कुरा हो। त्यसकारण हामीले अब बेसी चिन्ता यी पार्टीको नगरौँ। यिनीहरू र त्यो कार्तिकका भिड एउटै हो, कुकुरका भिड एउटै हो। त्यसकारण अब के छ भनेदेखि एउटा जेनेरेसन, तपाईँहरू यङ जेनेरेसन 40 वर्षको, त्यसलाई सिद्ध्याउने यहाँ षड्यन्त्र हुँदैछ। अस्ति 24 गतेको दिन तपाईँहरू माथि भएको अत्याचार, म जेनजी भन्दिनँ, तपाईँहरू 40 वर्षसम्मकोलाई म भन्छु। किन 40 वर्षको पुस्तालाई भन्छु भनेदेखि तपाईँहरूको देश हो यो, तपाईँहरूले नै गति छाड्नुभयो भने देश सिद्धिन्छ। हामीले 35 वर्षमा 7वटा चुनाव लड्यौँ। 38 वर्षदेखि, 38 सालदेखि, 48 सालदेखि हामी चुनाव लडिरहेका छौँ नि त। अझ भन्ने हो भने 38 सालदेखि नै लडिरहेका छौँ बालिक मताधिकारले। त्यो 7वटा चुनावले केही फरक परेन। 7वटा चुनावले हामीलाई देशमा यो अवस्था पुर्याइदियो कि हामीलाई नेपाली भनेर बाहिर विदेशमा गयो भनेदेखि लाज मर्दो हुन्छ, कसैले ए नेपाली हो भनेर होइन भन्नुपर्ने स्थितिमा त पुऱ्याइदियो। अस्तिको जुन 24 गतेको जुन आन्दोलन थियो, तपाईँहरू यङ जेनेरेसनमाथि गरेको अन्याय अत्याचार र नरसंहारको विरुद्धमा हामी सबै उठेको हो नि। यहाँ जेनजी जेनजी भन्छ, जेनजी कति छन्? 20% पनि छैन। अनि 80%लाई छोडेर तपाईँ 20%को मात्रै कुरा गरेर मिल्छ? 24 गते त 80% पनि आएको थियो नि, 100% आएको थियो, देशभरि थियो, काठमाडौँमा मात्रै थियो त, काठमाडौँको एक जिल्लामा मात्रै थियो त, 77 जिल्लामा करिब करिब जहाँ जहाँ अलिकता चेतनशील जनता थियो, जहाँ जहाँ यिनीहरूको चाहिँ अर्गनाइजेसन थियो त्यहाँ त भएको छ। भनेपछि हाम्रो एजेन्डा के हो त? यो आन्दोलनको एजेन्डा त यो व्यवस्था हटाउने हो, यो पार्टीहरूलाई सिद्ध्याउने हो, अर्को नयाँ हामीलाई चाहिँ संविधान चाहिएको हो, यो संविधान हुँदैन भनेर गरेको नि। त्यसको उच्चारण बालेनले गरेको सुन्नुहुन्छ, त्यसको उच्चारण के अरे सुशीलाले गरेको सुन्नुहुन्छ। संविधानको त यहाँ नामै लिँदैन, हामी संविधान बचाउन आएको हो भनेर त अस्ति राष्ट्रपतिले जुन सर्वदलीय मिटिङ बोलाए हो कि होइन, त्यसमा संविधान को रक्षाको लागि हामी चुनावमा जानुपर्छ भनेर पार्टीलाई भने कि भनेन। ती 15-20वटा पार्टी, 10-12वटा पार्टी छन् क्यारे, 12-13वटा संसदमा, के तिनीहरू मात्रै जनता हो त? तिनीहरू नै मात्रै नेपाली हो त? के त्योभन्दा बाहिर अरू सङ्घ संस्था छैन? यो सर्वपक्षीय चाहिँ भेला गर्नुपर्ने हो कि होइन राष्ट्रपतिले? अगर ऊ देशको राष्ट्रपति, ऊ त पार्टीको राष्ट्रपति रहेछ भनेर त देखिगयो नि। यति स्पष्ट चिज हुँदा हुँदै अब देश यो राष्ट्रवादी सरकार होइन, राष्ट्रवादी अहिलेको राष्ट्रपति होइन, सबैले तपाईँहरूको जेनेरेसन सिद्ध्याएपछि तपाईँहरू विदेश जानुभयो भने यहाँ त तपाईँका त छोराछोरी त हुँदैनन्, तपाईँका अर्का पुस्ता त आउँदैनन्, आउँछ नि त कमल भाइ, नआएपछि त नेपाली सिद्धिगयो नि। नेपालीले नेपालमा जन्म लिन नपाए त कहाँको नागरिकता लिन्छ? कि अमेरिकाको लिन्छ, कि अस्ट्रेलियाको लिन्छ, कि अर्को देशको लिन्छ? नेपालको नागरिकता त नेपालै नभएपछि त के को राजनीति लिन्छ, के अरे नागरिकता लिने कुरा भएन। त्यस कारणले यो एउटा ठुलो षड्यन्त्र छ। यहाँ केही हुँदैछ,
ए अझै केही हुँदैछ?
केही हुँदैछ यहाँ अझ पनि यो अलमल जुन भइराखेको छ। किन भन्नुहुन्छ भनेदेखि अहिलेसम्म सरकार गठन हुन सकेका छैन पूर्ण रूपले, सरकारले आफ्नो नीति भन्न सकेको छैन, सरकारले आफ्नो फिल्डमा काम गर्न सकेको छैन। चुनाव त भन्यो, चुनावको लागि जनता तयार छ त? हामीले 7वटा 8वटा चुनावमा भाग लिकन पनि हामीले परिवर्तन पाएन। हामीलाई चाहिँ यो संविधान भन्ने जुन खोस्टो हो, सहमतिको दस्तावेज भन्छन् यी पार्टीहरूले, त्यसको पो हामीलाई परिवर्तन चाहिएको छ त। हामीलाई यो सिस्टममा परिवर्तन चाहिएको थियो, त्यो चाहिँ हामीले पाएनौँ। अब 21 गतेको चुनावमा त्यो चुनावले कसलाई लिएर आउँछ? यही सिस्टमलाई लिएर आउँछ, यही व्यवस्थालाई लिएर आउँछ, यही सहमतिको दस्तावेजलाई कायम गर्छ। अनि कसरी परिवर्तन भयो भन्नुहोस् त? अनि 76 जनाको बलिदान, सैकडौँ जनाको अङ्गभङ्ग भएको, मर्ने त बिचरा मरेर गइगयो हो कि होइन? जो बाँचेका छन् तिनीहरूको जिन्दगी अब कसरी कट्छ त्यो सोचेको छ? तपाईँहरूले सोच्नु पर्यो, त्यस अनुसारको प्रश्न सोध्नु पर्यो।
23 र 24 गते जुन किसिमको आन्दोलन भयो, अब फेरि के खिचडी पाक्दैछ भन्नुभयो तपाईँले, फेरि त्यस्तै किसिमको आन्दोलन हुन्छ देशमा?
त्यस्तो आन्दोलन हुँदैन। अब कि सिद्ध्याउने कुरा हुन्छ कि नेपाली बाँच्छ र फेरि आउँछ, सक्कली नेपाली र यी गल्लीका यी छ्याउरा जति चाहिँ सबै भाग्नुपर्छ यहाँबाट
नेपालीलाई चाहिँ सिद्धाउने? ए अब सक्कली नेपाल र नक्कली नेपाली बिच डिबेट हुन्छ, द्वन्द्व हुन्छ, देश गृह युद्धमा जान सक्ने सङ्केत गर्नुभयो तपाईँले।
हो, अब द्वन्द्व हुन्छ।
त्योभन्दा पनि म विदेशी हस्तक्षेप देख्दैछु। त्यसको कारण म बताउँ, भाइहरूलाई थाहा छैन। मैले आज बिहानदेखि म यही नै भन्दैछु, आफ्नो कार्यक्रममा पनि भन्दैछु। यो मैले सबै जति च्यानललाई भन्नुपर्नेछ। आजको 2-3 दिनभित्र दिल्लीमा 33 देशको प्रधान सेनापतिहरूको मिटिङ हुँदैछ। यो कुवाभित्र, हामी त कुवाभित्र छौँ नि, दुनियाँ त ठुलो छ नि त, नेपाल मात्रै त दुनियाँ होइन, हो कि होइन? हामी 30 पल्ट भारतमा अट्छौँ, 35 पल्ट चाइनामा अट्छौँ, त्यति सानो छौँ हामी, हो कि होइन? के अरे उसको हिसाबले, जनसङ्ख्याको हिसाबले हेर्ने हो भने 50 गुणा कम छौँ हामी भारत र चाइनाभन्दा, छौँ कि छैनौँ? हामी त एउटा सानो फिस्टो मात्रै त हो नि है। 33वटा देशको सभा के अरे प्रधान सेनापतिको मिटिङ म आज 80मा हिँड्दैछु। मैले अहिलेसम्म न कुनै न्युजमा पढ्न पाएँ, न कुनै न्युजमा सुन्न पाएँ, मैले नदेखेको चिज हो। त्योभन्दा पहिले त पक्कै भएको थिएन, किनभने आजको जस्तो कनेक्टिभिटी त थिएन, हो कि होइन? यो कहिले नभएको त्यहाँ कार्यक्रम हुँदैछ। त्यसको मतलब दुनियाँ नै सेना भनेपछि त सुरक्षाको कुरा भयो, लडाइँको कुरा भयो, भयो कि भएन? त्यहाँ बसेर त फरेन पोलिसीको डेभलपमेन्टको त कुरा त हुँदैन, विकासको त आर्मीको चिफहरूसँग त।
ए भारतमा नेपाली सेनाको प्रमुख पनि जाँदै हुनुहुन्छ कि के छ?
भारतमा म भन्दैछु नि त, त्यस्तो मिटिङमा हाम्रो सेनापति जाँदै छैनन्, उनले सेकेन्ड म्यानलाई पठाउँदैछन्। किन गएनन् होला त भन्नुहोस् त? यस्तो मौका कसैले छोड्छ? त्यहाँ गएदेखि त 33वटा सेना प्रमुखसँग उनको पर्सनल कुरा हुन्थ्यो, अबको जिन्दगीमा कहिले हुँदैन उनको, हुन्छ त? एकै ठाउँमा हुनु भनेको असम्भव, 33वटा देश घुम्न पनि भ्याउँदैन, हो कि होइन? त्यसकारण त्यो मौका किन चुक्यो त? भनेको मतलब देशको स्थिति यति नाजुक छ कि प्रधान सेनापतिले देश छोड्न सक्ने स्थिति रहन्छ 2 दिनको 3 दिनको लागि पनि। किन भन्नुहुन्छ भने 24 गतेको दिनको रातको 10 बजे पछि सेनाले आफ्नो कब्जामा नेपालको परिस्थितिलाई कब्जामा लियो, अन्डरमा लियो, हो कि होइन? त्यसपछि हिंसा बन्द भएको हो। यहाँ प्रधान सेनापति भएन त्यस बेलामा भनेदेखि कन्ट्रोलमा हुँदैन। एक खाले मान्छे के भन्छन् म भनेदेखि सेकेन्ड इन चिफलाई कायम कायम दिएर भइहाल्थ्यो नि भन्ने। ऊ सेनापति छ, त्यस कारणले सबैलाई मान्न कर्छ। तर अर्को जर्नललाई दियो भने अर्को जर्नल माथिको उसको कमान्ड हुँदैन। त्यस कारणले सेनापतिलाई राखे, यहाँ छोडेको, बस्नु भनेको आफ्नो खुसीले होइन नि, त्यो भू राजनीति हो।
ए सेनापतिले 2 दिन पनि देश छोड्ने परिस्थिति छैन अहिले, त्यति संवेदनशील
छैन। त्यति संवेदनशील छ र त नभए किन नभए दिल्लीमा त 1.25 घन्टाको फ्लाइट हो नि त।
परिस्थितिमा हामी छौँ अहिले।
एकछिनलाई भनौँ त्यहाँ केही हुँदा हुँदै यहाँ केही भइदियो भने पनि दिल्लीबाट त 1.25 घन्टामा उडेर आउन सक्छन् नि यहाँ। तर त्यो पनि त्यो टाइम यस्तो छ कि यहाँ जे हुन्छ, जसरी 24 गते एकैचोटि तपाईँको 26 घन्टामा सरकार पल्ट्यो कि पल्टेन। अब आउने जुन चिज छ, जुन यहाँ सत्ता कब्जा छ या यो व्यवस्था सिद्ध्याउनु छ या नयाँ जे आउँदैछ, अगर यहाँ सेनापति भएन भने देश अर्कैकै कब्जामा जाला भन्ने पिर भइसक्यो भन्ने त्यस किसिमको सिरियसनेस नभइकन त ऊ त बस्दैन होला नि त यहाँ, हो कि होइन? त्यस कारणले यो एउटा सिरियस सिचुएसन छ, डरलाग्दो सिचुएसन
तर अहिलेको प्रधानमन्त्री जो सुशीला कार्की हुनुहुन्छ उहाँले त हामीले चुनाव जसरी पनि गराउँछौँ र चुनाव पनि यही विगतमा जस्तो किसिमको चुनाव हुन्छ, संसदीय चुनाव त्यही नै चुनाव हुन्छ। त्यसपछि आउने नयाँ जेनेरेसनले संविधान संशोधन गरोस्, हाम्रो त म्यान्डेट छैन भनेर त उहाँले बारम्बार भनिरहनु भएको छ।
होइन। त्यो जेनेरेसन आउँछ भनेर के ग्यारेन्टी छ? दिन सक्नुहुन्छ सुशीलाजीले?
उहाँले पार्टीको आचार संहितामा केही कानुन ल्याउनु भएको छ कि यस्ता यस्ता मान्छे उठ्न नपाउने, कसैमाथि चाहिँ उजुरी परेको छ, जाहेरी किटानी जाहेरी परेको छ भने त्यस्तालाई उठ्न नपाउने, यस्ता चाहिँ भ्रष्टाचारीहरू चाहिँ पार्टीको अध्यक्ष हुन नपाउने, त्यस्तो केही ल्याउनु भएको छ? अनि को आउँछ? शेरबहादुर नै आउँछ या शेरबहादुरले चाहेको मान्छे आउँछ कङ्ग्रेसबाट, ओलीको मान्छे आउँछ एमालेबाट। अनि मान्छे फेरिएर प्रवृत्ति फेरिएन भनेदेखि त देश त उही फेरि अर्को 30 वर्षमा जाने हो। भनेपछि सुशीलालाई नै थाहा छैन कि मलाई कसले बनायो भन्ने नथाहा हुनेले त्यो 21 गते त सुशीलाले देख्छन् कि देख्छन्, त्यो त धेरै टाढा, अझै 5 महिना बाँकी छ कि छैन भाइ?
5 महिना छ बाँकी।
तपाईँ अहिले 3 दिनको के अरे प्रधान सेनापतिहरूको 33 देशको प्रधान सेनापतिको मिटिङमा देश छोड्न नसक्ने रहेछ भने 21 गतेको तपाईँहरू कल्पना गर्नुहुन्छ? 21 गते त कुनै जनताले चुनाव जाँदैन। हेर्नुहोस् किन जाँदैन भन्नुहुन्छ भने यिनैलाई ल्याउनको लागि जाँदैन, यिनै व्यवस्था यही 12 बुँदे व्यवस्थाको लागि जाँदैन। जबसम्म जनतालाई विश्वास हुँदैन कि 21 गतेको चुनावले चाहिँ यहाँ देशमा परिवर्तन आउँदैन, जबसम्म त्यो विश्वास हुँदैन तबसम्म कोही पनि भोट दिन जाँदैन। मै जान्न नि, मैले त्यहाँ गएर शेरबहादुर, म अहिलेसम्म कङ्ग्रेसलाई भोट हाल्ने हो, मलाई अब थाहा छ कि मैले भोट रुखमा हालेँ भने त्यो शेरबहादुरलाई जाने हो, त्यसको फाइदा आर्जूले उठाउने हो। हामी फेरि अस्तिको 24 गते त तपाईँहरूको क्यामेराले त देखाइदियो नि त्यहाँ, मान्छे त कागज बालेको खरानी हुन्छ, काठ बालेको खरानी हुन्छ, डलरको खरानी त नेपालीले पहिलोपल्ट देखेको त्यही दिन होइन, देखाएको तपाईँहरूले होइन। अनि त्यस्तालाई फेरि आउनलाई म भोट हाल्छु त म त हाल्दिनँ, म जस्ता लाखौँले हाल्दैनन्। हेर्नु, लाखौँले। त्यस बेलाको चुनाव 3टा एमले हुन्छ। एउटा मनी, मनी भनेको किन्ने हो कि, एउटा मसल भनेको तपाईँहरूलाई बुथमा जान नदिने र बुथ क्याप्चर गर्ने हो कि, तेस्रो भनेको म्यानुपुलेसन हुन्छ, धाँधली गर्ने। यो 3टा चिजको चुनाव हुन्छ। त्यो चिजको चुनावले तपाईँले गलत तरिकाले जे गर्नुहुन्छ त्यसको नतिजा गलत हुन्छ। त्यो हामीले यस्तै किसिमको चुनाव लडिराखेको हुनाले त आज हामीलाई चाहिँ 30 खरब ऋण लाग्यो।
अहिले सडकमा एउटा तब्का चाहिँ, एउटा समूह राज संस्था नेपालमा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर आवाज लामो समयदेखि उठाइरहेको थियो, अहिले पनि उठाइरहेको छ। यही जेन्जीभित्र पनि फेरि मोनार्की जेन्जी भन्ने पनि आएछ। त्यो राष्ट्रपतिसँग वार्ता बस्दा पनि यो संविधान संशोधन भएर या खारेज भएर राज संस्था नआउने परिस्थिति भयो भने हामी फेरि आन्दोलनमा जान्छौँ भन्ने पनि सुन्न पाइयो। यो राज संस्थाको विषयमा जुन लामो समयदेखि बहस भइरहेछ नि, त्यो फर्किन सक्ने सम्भावना कति छ?
राजसंस्था ल्याउने कसले? सुशीलाले, यो मन्त्रीमण्डलले।
अनि जनताले फर्काउन सक्ने सम्भावना कति छ?
त्यो जनताको चिज के हुन्छ भने तपाईँले जनतालाई
प्रधानमन्त्रीले त म संविधान संरक्षण गर्न आएको भन्नुभएको छ।
त सिधीको नि, यो संविधानमा राजतन्त्र छैन। एउटा चिज भाइहरूले नबुझेको कुरा, यङ जेनेरेसन नबुझेको कुरा के छ भने तपाईँहरू 20% हाराहारीमा हुनुहुन्छ है, तर त्यो 20% कि कङ्ग्रेसमा छ कि एमालेमा छ कि माओवादीमा छ भनेको मतलब बाउ भयो भने छोरा अटोमेटिकली त्यसको प्रभाव पर्छ, परिवारको प्रभाव त पर्छ नि त, हो कि होइन? बाउको लागि भोट हालिदिन्छ छोरोले, आफ्नो लागि न, अहिलेसम्म त्यही भएको। त्यस कारण यहाँ सबैतिर यङ जेनेरेसन छन्, बुढो भएपछि यङ पनि छन्, नाति त पक्कै छ, नातिना पक्कै छ, छ कि छैन? यो चिज किन बिर्सेको? 23 गतेको दिन त्यो 20% सबै आएको थियो। किन आएको थियो भने त्यो राजावादीमा भएका यङ जेनेरेसन, कङ्ग्रेसमा भएका यङ जेनेरेसन, अरू पार्टीमा भएका यङ जेनेरेसनको त्यो 26वटा डिजिटल प्लेटफर्म रोकी बन्द गरिदिँदाखेरि सबैलाई असर पर्यो नि, हो कि होइन? राजावादीलाई मात्रै असर परेको त होइन, त्यहाँ त यो व्यवस्थाका जति पनि समर्थक छन् तिनीहरूलाई पनि असर पर्यो नि।
उसको सुशीलाजीको पनि छोराछोरी कोही छन्, नाति नाति छ, तिनीहरूलाई पनि असर पर्यो। विद्यार्थीलाई असर पर्यो, व्यापारीलाई असर पर्यो, कर्मचारीलाई असर पर्यो, छोरा र बाउ र परिवारसँगको चाहिँ सम्पर्कमा असर पर्यो। यो त हाम्रो एक प्रकारको जनजीवन ठप्प भयो। त्यो चिज यी मूर्खहरूले बुझेनन्, हो कि होइन? त्यो चिज गरिदिएको हुनाले पो एक ठाउँमा आयो त। अब त्यो चिज त अहिले खुल्यो, अब भोलि नआओस् भनेर हामी सबैले के गर्नुपर्छ हाम्रो जेनेरेसनमा? म राजा ज्ञानेन्द्रलाई पनि भन्छु, आखिर शक्ति भन्ने चिज त युवामा रहेछ नि। परिवर्तन ल्याउने पनि युवा हो, परिवर्तनको भोग गर्ने पनि युवा नै हो, र देशलाई अगाडि बढाउने पनि युवा नै हो, विकास गर्ने पनि युवा नै हो, विनाश गर्ने पनि युवा नै हो भन्ने कुरा त 23 र 24 गरेको आन्दोलन त देखाइदियो। मैले कतिपल्ट तपाईँहरूकै इन्टरभ्यूमा भन्ने गरेको छु कि राज संस्थाले जबसम्म युवाको नेतृत्व मान्दैन कुनै पार्टीको काम छैन यहाँ। आज त्यसैको त अहिले हलचल भइरहेको छ त कङ्ग्रेसमा। 4 दिनदेखि उनीहरू आफ्नो केन्द्रीय कमिटीको एजेन्डा फिक्स गर्न सकिराखेको छैन। कारण के हो भनेदेखि यथास्थितिमा 21 गतेको चुनावमा गयो भनेदेखि जनताले भोट चाहिँ दिने होइन, लाठौमा मुङ्ग्रो गरेर खेद्छन्, त्यो त थाहा छ। किनभने 48 सालको चुनावमा यो कङ्ग्रेस र एमाले त राम्ररी थाहा छ कि यिनीहरूले नै खेदेका होइनन् पञ्चहरूलाई। कमल थापालाई झन्डै मारेको थियो, पशुपति शमशेरलाई झन्डै मारेका थिए, अरूलाई त भोटै हाल्न दिएनन्, कतिलाई त नोमिनेसन फाइल गर्न पनि दिएनन्। त्यो 21 गते त त्यही नै हुन्छ, त्यो त थाहा छ नि त कङ्ग्रेसहरूलाई। त्यस कारणले शेरबहादुर नछोड्ने, ओली नछोड्ने, प्रचण्ड नछोड्ने, अनि चुनावमा जाने। अनि त्यो चुनावमा जाँदाखेरि त अघि तिनवटा कुरा बाहेक अर्को चिजसँग यिनीहरूसँग छँदै छैन, कि पैसा छ कि मसल गुन्डागर्दी छ, तपाईँलाई पिटपाट गरेर घरबाट निक्लिन नदिने, बुथमा गएर क्याप्चर गरिदिने, त्योभन्दा अर्को चिज छैन। बाँकी भनेको धाँधली भयो। तपाईँहरूले भोटै हाल्नुभयो भने पनि डब्बा चेन्ज गर्ने त तरिका छँदैछ। यो सरकार 12 बुँदेकै सरकार हो। सुशीला कार्कीलाई कसले समर्थन गरेको छ? यही व्यवस्थाको नेताहरूले समर्थन गरेको छ। आफ्नो अस्तिको के अरे साई मञ्चबाट, ए सैनिक मञ्च भनौँ, साई मञ्च नभनौँ, सैनिक मञ्चबाट उहाँले 3 गतेको दिन होइन भाषण गर्दाखेरि के भनेको थियो भनेदेखि जेनजीको समेत सहमतिमा, सहयोगमा, सहमतिमा सबैजनाको सहमतिले यो म प्राइम मिनिस्टर भएको, आफ्नो खुसीले भएको भनेको होइन। समेत भनेको सबैभन्दा कम योगदान जेनजीको रहेछ। तर सुशीलालाई चाहिँ त्यहाँ पुर्याउनलाई त ओली, शेरबहादुर, प्रचण्ड नै रहेछन् भन्ने कुरा त आफ्नै मुखले भनिन् नि, हो कि होइन? राष्ट्रपतिले आफ्नो त्यही दिनको चियापानमा राष्ट्रपतिले के भने, मैले बडा जुक्ति गरेर यो संविधान बचाएँ भनेर भने, हो कि होइन? यो संविधानको विरुद्धको आन्दोलनले बनाएको प्राइम मिनिस्टर यही संविधानको रक्षा गर्छ, हो कि होइन? त्यस बेला 3 दिनसम्म मुख देखाउन नसक्ने राष्ट्रपति अहिले छाती खोलेर मैले जुक्ति लगाएँ भनेर भन्छ। भनेपछि धोका चाहिँ कसले पाएछ? हामी जनताले पायौँ। फेरि हामी अर्को 30 वर्ष फेरि यिनीहरूकै पेलानमा पर्ने भयौँ। तर त्यो 30 वर्षसम्म तपाईँका सन्तान यहाँ जन्मिँदैन, तपाईँहरू भाग्नुहुन्छ। अनि यहाँ सबै अहिले 50 लाख इन्डियन छन्, अर्का यहाँ 1 करोड हुन्छ, अनि यहाँ नेपाली भन्ने चिजै सिधै अहिले त फिजी भइसकेको छ नि। त्यो चिजको पो हामीले 24 गते विरोध गरेको, नेपाललाई नेपाल बनाएर राख्नको लागि यो व्यवस्थाको परिवर्तन खोजेको।
तर जेनजीहरूले जुन आन्दोलनमा पनि सुशासन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, डाइरेक्ट जनताबाट निर्वाचित हुनुपर्छ या राष्ट्रपति भन्ने जुन माग थियो, यो त अहिले लगभग लगभग मत्थर भयो भन्दा नि सकियो भन्दा पनि हुन्छ।
त्यो त के को मत्थर नि? प्रधानमन्त्रीले म सक्दिनँ भनिदिइसक्नुभयो, अब त्यो के को मत्थर नमर कि त यो प्रधानमन्त्रीलाई हटाउनु
त्यो जेनजीहरूले हटाउँछन् अब।
सक्दै सक्दैन। जेनजीका नेता त जो जो अहिले गएर त्यहाँ गएर मतलब मन्त्रीका नाम या बहस गरेर ती कुनै जेनजी हो, सुदन जेनजी हो, ऊ त 40को हाराहारी छ नि, अनि कसरी जेनजी हो? बालेन जेनजी हो, सुशीला जेनजी हो, के अरे रामेश्वर खनालजी जेनजी हो, कुलमान जेनजी हो। जेनजी खै अहिले चारवटाको नाम दिएको छ, ती सबै 40का छेउमा छ। अनि तपाईँहरू जुन चिजमा हुँदै हुनुहुन्न जेनजी, फेरि जेनजी जेनजी किन कराउने? जेनजी त के भयो भनेदेखि ठगी खाने भानो भयो अहिलेको यो सरकारलाई, हो कि होइन? जेनजीको माग माग्छ। ल भनौँ 21 गतेको चुनावपछि आउने प्रतिनिधि सभाले भ्रष्टाचार गर्न दिँदैन र गर्छ भन्ने ग्यारेन्टी के? ग्यारेन्टी के? त्यो संविधानमा लेख्नु पर्यो या त्यो सँगसँगै त्यसको चाहिँ ग्यारेन्टी गराउनु पर्यो नि। त्यो गराउन नसक्ने हो भनेदेखि त जेनजीको जेनजी भनेर किन कराउनु? यो हामीलाई गणतन्त्र गणतन्त्र भनेर कराए हो कि होइन? यी तिनजनाले साम्यवादीको चाहिँ शासन लिएर आउने भनेर भने अब साम्यवादीका शासक र समाजवादीको कङ्ग्रेसको घरबाट के देखियो ल भन्नुहोस् त।
अहिले एउटा अन्यलता जस्तो पनि देखिन्छ। यो सरकारले पनि भन्छ म संविधान जोगाउँछु, राष्ट्रपतिले पनि भन्छन् यो संविधानमा जुक्तिपूर्ण तरिकाले जोगाएँ भनेर। दलहरू पनि संविधानको पक्षमा जस्तो देखिन्छन्। तर अहिलेको प्रधानमन्त्री जो कार्यकारी हो, अहिलेका मन्त्रीहरू कोही पनि संविधान अनुसार या संविधानले चाहिँ उहाँहरूलाई चिन्दैन। र संविधानलाई नै हेर्ने हो भने न्यायाधीश र प्रधान न्यायाधीश भएको मान्छे त कुनै पनि सरकारी पदमा बस्न पाउँदैन, लाभको पदमा भनेर प्रश्न संविधानमै लेखेको छ। उहाँ पूर्व प्रधान न्यायाधीश, अनि संविधान चाहिँ कहाँनिर जोग्य छ यहाँ?
भाइहरू, तपाईँहरूले अझ नबुझेको, म यो क्यामेराको अगाडि आएको झन्डै 10 वर्ष भयो, बुझ्नु भएन? 10 वर्ष नहुनु 8 वर्ष जति भयो होला। के अरे 73 सालदेखि म आएको है, 8-9 वर्ष भयो। म सुरु दिनदेखि यहाँ संविधान छैन है, यो मिलिजुली बस्ने बाँडीचुडी खाने ठाउँ हो भनेर यो न्यारेटिभ मैले नै भनेको, अहिले सबैको मुखमा त्यो आएको छ, छ कि छैन? यो संविधानै छैन, जुन चिजै छैन त्यसको चाहिँ किन गुणगान गाएको?
ए नेपालमा संविधानै छैन,
छैन त नि, संविधान हो यो। संविधान त 24 गते दिन त भ्याकुम थियो नि त। त्यस बेला न राष्ट्रपति थियो, न प्रधानमन्त्री थियो, न मन्त्री थियो, न त्यस बेलामा सशस्त्र थियो, न तपाईँको चाहिँ पुलिस थियो होइन, प्रहरी थियो, न प्रशासन थियो, न न्यायालय थियो, केही पनि थिएन नि। सर्वोच्च के अरे आगो लगाएको होइन, प्रतिनिधि सभा आगो लगाएको होइन, एटर्नी जेनरलको आगो लगाएको होइन, सिंहदरबारको प्रधानमन्त्री बस्ने उसमा आगो लगाएको हो कि होइन, शीतल निवासमा आगो लगाएको हो कि होइन, बालुवाटारमा पनि आगो लगाउन गएको हो कि होइन। ओली नभागेको भए आफै भन्छन् 5 मिनटले म बाँचेको भनेर आफै भन्छन्, प्रचण्ड आफै भन्छन् कि मलाई आर्मीले नबचाएको भए मैले आर्मीसँग गुहार नमागेर मलाई नबचाइदिएको म बाँच्न सक्दिनँ भनेर प्रचण्ड खोइ होइन, मलाई त आर्मीले बचायो भनिराखेकै छन् नि, तपाईँहरूले अलिक ध्यान नदिएको होला।
म कसरी बाँचेँ भन्छन् उनी त। भू राजनीतिले बचायो अरे प्रचण्डलाई, त्यस्तो हो।
हो, बल्ल कुरा बुझ्नुभयो तपाईँले। अघि यहाँ मैले भन्दाखेरि मलाई इन्डियन दलाल भन्छन्, हो कि होइन? त आखिर भू राजनीतिले खेल्दो रहेछ नि, भू राजनीतिले नै यिनीहरूलाई जन्माएको हो, भू राजनीतिले नै यिनीहरूलाई त्यो कुर्सीमा पुऱ्याएको हो भन्छन् कि भन्दैन? आज त प्रचण्डको मुखबाट सत्य त निक्ल्यो नि। मान्छेको अन्त अन्त आएपछि त्यसले सत्य बोल्छ, मृत्युशैयामा बसेपछि त्यसले सत्य बोल्छ है। अहिले यी तिनटाको अन्त आउँदैछ। भू राजनीतिले नै 12 बुँदेलाई फ्यालेको हो, फेरि यिनीहरूले नै 12 बुँदे अर्को विदेशी शक्तिले फेरि 12 बुँदे ल्याइदियो, जसले 12 बुँदेको एग्रिमेन्ट गराएको थियो, बुझ्नु भएन? अब तिनीहरूको टक्कर छ, त्यो टक्कर अब यहाँ नेपालमा हुन्छ। त्यसैको लागि प्रधान सेनापति दिल्ली नजाने भएको हो। यति त क्लियर भयो। अब तपाईँलाई योभन्दा ठुलो प्रमाण चाहिन्छ त?
प्रचण्डले एउटा शब्द त्यहाँ के पनि बोलेछन् भन्दा एउटै भनेर एउटैले भनेको मानेको भए या चलेको भए 23 र 24 गते, अझ 24 गते उनले कोट गरेछन्, 24 गते एउटैले भनेको मान्ने भए वा उनले शक्ति केन्द्रलाई सम्भवतः सङ्केत गर्न खोजेका होलान्, एउटै शक्ति केन्द्रले भनेको चलेको भए भन्न खोजेका होलान्, चलेको भए हामी बाँच्थेनौँ भनेपछि 24 गते यहाँ दुईवटा तिनवटा शक्ति केन्द्रहरू एक्टिभ भइसकेका थिए।
हो त नि। त्यो जसले हेर्नुहोस् कस्तो हुन्छ,
कुन शक्ति केन्द्र थियो 23 र 24 गते?
विदेशी शक्ति कसरी खेल्छ भने नि, यहाँ उनीहरूले बकुलोले माछा ढुकेको थाहा छ कि छैन? एउटा खुट्टामा उभिन्छ र पानीमा एउटा खुट्टामा उभिन्छ र एकदम चलहल नगरिकन बस्छ, त्यहाँ छेउमा माछा आएपछि टप्लक्क टिप्छ। हो, विदेशी शक्ति भनेको त्यो है। उनीहरू यहाँ ताक हेरिराखेका हुन्छन् अनि ठ्याक्क के चेन्ज गर्नुपर्ने हुन्छ तपाईँहरूलाई युज गर्छ। यो जेनजीको आन्दोलन पनि एउटाले सुरु गर्यो, हेर्नुहोस्, अर्कोले निभायो, अब मेरो कन्ट्रोलमा छ भनेर यहाँ शुभकामना पनि दियो, बधाई पनि दियो, मेरो समर्थन अटल समर्थन छ भनेर निभाइदियो। 10 गतेपछि 10 बजे रातिपछि निभाइदियो। फेरि त्यही जसले सुरु गरेको थियो त्यसैले क्याप्चर गरिदियो। यहाँका यी मुर्कुन्डाहरूलाई समातेर, यिनीहरू त जोकर हो नि, जेलेन्स्की जस्तै त हो नि। जेलेन्स्कीले युक्रेन सिद्धायो, ओली प्रचण्ड शेरबहादुरले यो सिद्धायो। जेलेन्स्की पनि त विदेशीको आड नभइकन त चुनाव जित्थ्यो त युक्रेनमा,
कतिपयले अहिले बालेन शाहलाई जेलेन्स्की अब लुसिफर भन्न थालिसके।
होइन? अब
यो जुन उनको ग्राफ पनि आन्दोलनपछि जुन घटिरहेछ नि,
उनीहरू सेकेन्ड ग्रेडका एक्टरहरू हुन् क्या, साइड एक्टरहरू हुन्। हिरो त शेरबहादुर हो, ओली
ए हिरो अहिले पनि ओली प्रचण्ड शेरबहादुर नै छन् विदेशीको नजरमा चाहिँ, भू राजनीतिक हिसाबले।
हो त नि। अहिले तिनीहरू होइन, अहिले कसको कन्ट्रोलमा छ? तपाईँको सोच्नुहुन्छ बालेनको कन्ट्रोलमा छ, सुदनको कन्ट्रोलमा छ, त्यो भनाइ मात्रै हो। बालेनलाई, सुदनलाई सुशीलाको थ्रुबाट त्यो शक्तिले खेलाइराखेको छ। देखाउँदाखेरि तपाईँहरू बालेन हुन्छ, तपाईँलाई त अल्मलाउनु पर्यो नि। तपाईँ भित्रै पसेर देख्नुभयो भनेदेखि त अनि त्यो शक्ति त देखियो नि त। भगवानको दर्शन तपाईँले पायो भने तपाईँ मन्दिर जान्छ, ती के अरे ठुल्ठुला महाराज कहाँ जान्छ? अनि महाराजको दोकान त बन्द भइगयो नि, भयो कि भएन? अनि तपाईँलाई त बाहिरबाट देखाउनुपर्छ, हो कि होइन? मूर्ति देखाउनुपर्छ, फोटो देखाउनुपर्छ। तपाईँलाई ठगठाग गरेपछि अनि तपाईँ चुप लागेर भगवान् देखिसकेपछि त के बाँकी रहेर तपाईँ मन्दिर जानुहुन्छ? जानुहुन्छ? अनि त्यस कारणले तपाईँहरूले त्यो चिज, त्यो शक्तिलाई तपाईँहरूले बिस्तारै बिस्तारै चिन्दै हुनुहुन्छ। यी क्यामेरा नभएको भए आज 26 घन्टामा यो टेक्नोलोजी नभएको भए, तपाईँहरू भाइहरू नभएको भए 26 घन्टामा आन्दोलन टुङ्गिने थिएन। त्यो त मान्नुहुन्छ तपाईँ? यही टेक्नोलोजीले एकैचोटि एकै मिनटमा देशभरि खबर गयो, होइन? 2 घन्टामा तयार भयो, तेस्रो घन्टामा सडकमा ओर्लिए। त्यो त यही टेक्नोलोजी हो नि। त्यो तपाईँले फैलाइदिनु भयो तपाईँको क्यामेराले। तपाईँ हामी जस्तासँग कुरा गर्न आउनुहुन्छ, हामीले आफ्नो विचार राख्छौँ, अनि तपाईँले चाहिँ त्यो प्रसारण गरिदिनुहुन्छ। एकैचोटि नेपालको मात्रै होइन, 7.5 अरब दुनियाँले एकैचोटि हेर्न सक्छ। अहिले त सबै चिज त सेटेलाइटबाट हुन्छ, हो कि होइन? पहिलेको जस्तो तारबाट हुने कुरा त छैन। भनेपछि यो चिजको परिवर्तन जुन चाहिँ छ, तपाईँहरूले भगवान चाहिँ भगवान नदेखे पनि लुसिफर चाहिँ देख्छ। लुसिफर भनेको अब किन यो शब्द निकाले हाम्रो सौरभले अघि, त्यो नेपालीले बुझ्दैन। लुसिफर भनेको शैतान हो कि होइन? हामी शैतान भनौँ त शैतान त यहाँ जुरो सिंह भएका त तिनवटा छँदैछन् नि, होइन? त्यसका चाहिँ भृङ्गीहरू अरू अहिले देखा पर्दैछन्। तपाईँ अरू जस जसका नाम लिनुहुन्छ।
अबको निकास के हुन्छ? चुनाव हुन्छ कि हुन्न भन्ने कौतूहलता पनि छ। अबको निकास चाहिँ के हो?
अबको निकास अर्को आन्दोलन त्यसरी चाहिँ देशको लागि आन्दोलन हुँदैन, देश सिध्याउने आन्दोलन हुन्छ। अब चाहिँ है, देश बचाउने हो भने
ए देश सिद्धाउने आन्दोलन हुन्छ अब।
देश सिद्धिने आन्दोलन, सिद्ध्याउने हो भने सिद्धिने आन्दोलन हुन्छ। हामीलाई भेडाएर हामीलाई सिद्ध्याएर यहाँ भारतीय हुन्छ, चाइनिज हुन्छ, के हुन्छ। त्यसैले त 33वटा के अरे प्रधान सेनापतिहरूको चाहिँ त्यहाँ मिटिङ भइरहेको छ। यहाँ लडाइँ भयो भनेदेखि कसैलाई पर्खिन्छ भारतले? आफ्नो आफ्नो सीमा त रक्षा गर्न थाल्छ नि त। अनि नेपालभित्र पस्छ भारतीय सेना, चाइनिज सेना भित्र पस्छ, त्यो
त्यहाँ भारत चीनका सेनापतिहरू छलफलमा छन्।
सबै छन् नि त्यहाँ 33वटा देशका है। अनि त्यो भइसकेपछि अब एउटै उपाय मैले देख्ने गरेको छु। मैले सुशीला कार्कीले शपथ लिएको दिनदेखि मैले भन्ने गरेको छु, यो 12 बुँदे आयो, अब 21 गतेको चुनावको चाहिँ त्यही दिन घोषणा भएको थियो नि शपथ लिँदाखेरि, 21 दिनको चुनावले फरक आउँदैन, फेरि ओली शेरबहादुर नै आउने हो, व्यक्ति नआए पनि प्रवृत्ति त्यही नै आउने हो, हो कि होइन? त्यस कारणले हामीले के गर्नुपर्छ भने परिवर्तन गर्ने हो भने 21 गतेको दिन पहिलेको 79को चुनावमा हामीले 4वटा ब्यालेट पेपरमा छाप हान्यौँ, दुईटा केन्द्रको दुईटा प्रदेशको।
प्रदेश
यसपालि दुईटामा मात्रै हान्नुपर्छ, एउटा ब्यालेट थपौँ, त्यसमा चाहिँ जनमत गरौँ। त्यसमा हामीलाई धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन, हामीलाई डाइरेक्ट प्रत्यक्ष निर्वाचित चाहिन्छ कि चाहिँदैन, हामीलाई चाहिँ सङ्घीयता चाहिन्छ कि चाहिँदैन, हामीलाई समानुपातिक चाहिन्छ कि चाहिँदैन, त्यो सबैमा राखेर जनमत गरौँ। त्योभन्दा अर्को उपाय छैन।
ए अब निर्वाचन सँगसँगै जनमतको एउटा पेपर पनि राख्नु।
एउटा पेपर भने खर्च केही पनि होइन। अझ 79को भन्दा कम तपाईँलाई एउटा ब्यालेट छाप्नु पर्यो, अझ कम हो। अर्कोपल्ट तपाईँलाई जनमत गर्नु पर्यो भनेदेखि त फेरि तपाईँलाई 16-17 अरब रुपियाँ लाग्छ। अहिले 20 अरबको अहिले एस्टिमेट गरिराखेको छ 21 गतेमा। त्यहाँ तपाईँलाई पैसै नलागिकन तपाईँले जनमत पनि पाउनुहुन्छ। त्यो जनमत आयो भनेदेखि त जोसुकै आओस्, त्यो संविधानमा लेख्न कर लाग्छ। अहिले त यिनीहरू कराए पनि कसैले पनि त्यसमा प्रत्यक्ष निर्वाचित आयो भने सिद्धिको धर्मनिरपेक्ष हटाउने भन्यो भनेपछि हाम्रो यहाँ हिन्दूहरू र सनातनीहरूको पनि कुरा बुझिगयो। त्यसपछि गएर त्यसलाई चाहिँ रक्षा गर्नको लागि राज संस्थालाई के गर्ने भनेर राख्ने कि नराख्ने भन्यो भनेदेखि राख्ने आयो भने राज संस्थाको पनि टन्टा सिद्धियो। मधेसमा तपाईँको नागरिकताको लागि कट अफ डेट यो राख्ने भनिदियो भने त्यो पनि सिद्धियो। न इन्डियाले बोल्छ, न चाइनाले बोल्छ, न अमेरिकाले बोल्छ। 72 सालमा जब संविधान लागू गर्नुभन्दा पहिले, जाहेर गर्नुभन्दा पहिले यिनीहरूले सबै निर्वाचित क्षेत्रमा, निर्वाचन क्षेत्रमा 200 कतिवटा थियो, त्यहाँ यिनीहरूले राय बुझ्न त पठाएको थियो। त्यो सङ्कलन गएको कागज पोको खोलेन, त्यो खोलिदिएको आज यो परिस्थिति नै छैन। त्यो गल्ती गर्नु हुँदैन। भाइ बहिनीहरूको मात्रै होइन कि नेपालको भविष्य पनि त्यो जनमतको एउटा ब्यालेट थप्न सकेन भने त्यो चाहिँ सिद्धिन्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई।